लघुवित्त संघर्ष समितिलाई सरकारले वार्तामा बोलायो। नवनियुक्त 3 प्रदेश प्रमुखले लिए शपथ। आगलागीपछि बन्द कर्णाली पुल अझै 3 दिन नखुल्ने। यो संसद रहँदासम्ममा यो सरकार रहन्छ भन्दै योगेश भट्टराईको भनाई। राष्ट्रिय सभाका समितिको चुनाव 4 चैतमा। संसदमा केपी ओलीले भने सरकारलाई समर्थन भन्दा प्रतिपक्षलाई घोचपेच बढी। राजेन्द्र पाण्डेलाई प्रचण्डको जवाफ, ठिक लाग्दैन भने समर्थन नगर्नुस्। त्रिभुवन विश्वविद्यालयले चैतदेखि अनलाइनबाट ट्रान्सक्रिप्ट दिने। T20 आईमा नेपाल लगातार चौथो पटक फाइनलमा पराजित। अब एक्स यानि कि ट्विटरमा स्मार्ट टिभी फिचर। विद्यार्थीलाई अमानवीय व्यवहार गरेको आरोपमा होस्टेलका सञ्चालक पक्राउ। प्रहरी घेरामा भत्काइँदै वीरेन्द्रनगरको सार्वजनिक जमिनका संरचना। मलेसिया गएका एन्फाका पदाधिकारीलाई कारबाही गर्न मन्त्रालयको निर्देशन। रञ्जिता भन्छिन्, रेशम चौधरीले स्ट्याटस लेख्दा सँगै थिए, फरक विचारले परिवार फुट्दैन। नेपालमा पहिलो पटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत। कंग्रेसप्रति प्रचण्डको आक्रोश, विश्वासघात भयो, गुण बिर्सियो। परिवारले बिहे गरिन् भन्ने सोच्यो, जंगलमा एक महिनादेखि अलपत्र थियो शव। चैत 6 गते संसदमा प्रधानमन्त्रीसँग प्रश्नोत्तर कार्यक्रम हुने। राजेन्द्र लिङ्गदेनले भने प्रधानमन्त्रीज्यू यो जीवनको अन्तिम गल्ती नहोस्, प्रधानमन्त्री बनाइदेलान् भनेर भागी भागी हिँड्नु परेछ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। प्रधानमन्त्रीलाई नेपाली कंग्रेसका नेता विश्वप्रकाशको प्रश्न, गोर्खाका जनतालाई के जवाब दिनुहुन्छ? प्रधानमन्त्रीलाई राजेन्द्र पाण्डेको प्रश्न, यो भन्दा अनैतिक के हुन्छ? लघुवित्त संघर्ष समितिलाई सरकारले वार्तामा बोलाइसकेपछि अब के के छलफल हुन्छ यसबारे पुरै जानकारी। मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडी व्यवस्था गरेर घर पठायो। रवि लामिछानेले दिए जानकारी। रेशम चौधरीले रञ्जितालाई लेखे, मैले तिमीलाई सम्झाउन सकिन प्रिय। प्रधानमन्त्री प्रचण्डले पाए विश्वासको मत। पक्राउ पर्ने डरले घर फर्कन सकेनन् 15 मिटर ब्याज पीडित। मृत्यु भइसकेका व्यक्तिहरूको वृद्ध भत्ता बुझेको आरोपमा वडाध्यक्ष विरुद्ध भ्रष्टाचारको मुद्दा। शेरबहादुर देउबालाई प्रचण्डको चुनौती, बोल्नुस्, एमालेसँग सहकार्य बनाउनुस्, संसदमा घण्टौं बहस गर्नुभन्दा एलिना चौहानको गीत बजाउँ भन्दै सांसद सीके राउतको भनाई। रोजेरै मन्त्रालय लिएका छौं, काम गर्न नसकेका दिन आफै बाहिरिन्छौं भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेको भनाई। वीरेन्द्रनगरमा नगरपालिकाले डोजर चलाउँदा व्यवसायीले गरे ढुङ्गामुढा। नेपाली फिल्म प्रकाशको सेन्सर पासको सकल प्रमाणपत्र झिकाउन उच्च अदालतको आदेश। प्रतिपक्षमा कंग्रेसले परिपक्वता देखाओस् भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कंग्रेसलाई केपी ओलीको प्रश्न, पोहोर अस्थिरता नहुने अहिले कसरी हुन्छ? कंग्रेसले इमानको कुरा गर्दा आश्चर्य लाग्यो भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको धारणा। गठबन्धन परिवर्तनमा प्रचण्ड र म दुई भाइलाई जस दिए हुन्छ भन्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीको भनाई। कंग्रेसलाई केपी ओलीको प्रश्न, पोहोर सरकारमा नभई समर्थन गर्ने, अहिले किन नगर्ने? कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि उठायो प्रश्न। रवि लामिछानेले दिए कडा जवाफ। बुवाको हत्या गरेको आरोपमा छोरा र बुहारी पक्राउ। एन्फा उपाध्यक्ष सहित 10 जना अनावश्यक व्यक्ति मलेसिया भ्रमणमा गएपछि कारबाही गर्न निर्देशन। लुटतन्त्र नै तपाईँको गणतन्त्र हो भने सधैँ विरोध गरिराख्छौँ भन्दै राजेन्द्र लिङ्गदेनको भनाई। देशमा विश्वासको खडेरी छ, तर प्रधानमन्त्रीले वर्षमै 3 पटक विश्वासको मत पाउनुहुन्छ, गजब छ भन्दै महामन्त्री शर्माले भने विश्वासको मत पाएपछि प्रधानमन्त्री प्रचण्डको प्रतिक्रिया, राम्रा काम तीव्र गतिमा गर्ने जिम्मेवारी थपियो। रवि लामिछानेप्रति लक्षित टिप्पणीप्रति कंग्रेसलाई प्रचण्डको जवाफ, तपाईहरू त प्रधानमन्त्री नै बनाउन हिँड्नु भएको थियो त। प्रचण्ड र केपी ओलीलाई लक्षित गर्दै केसीले भने सहकारीको करोडौं ठगी आरोप लागेकालाई गृहमन्त्री बनाउनु भएको छ। संसदमा प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर आगामी चैत 6 गते हुने। प्रश्नोत्तरको प्रक्रिया के कस्तो रहेको छ यसबारे पुरै जानकारी। रुवावासी नगर्न नेपाली कंग्रेसलाई केपी ओलीको आग्रह। रवि लामिछानेको बचाउ गर्दै प्रधानमन्त्री प्रचण्डले भने आफूतिर आए प्रधानमन्त्री बनाउने, नआए भ्रष्टाचारी, यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सन्तोष परियारले भने श्रम मन्त्रालयमा देखिएका विवादबारेमा अध्ययन गर्न समिति गठन। वर्तमान संसद रहन्जेलसम्म सरकार कायम रहन्छ, अर्को बनाउने कोसिस हुँदैन भन्दै योगेश भट्टराईको भनाई। 24 घण्टामा 16 स्थानमा आगलागी, 9 स्थानमा डढेलो। काठमाडौँको तारेभिरमा हत्या गरेर गाडेको अवस्थामा किशोरीको शव फेला। रञ्जिता श्रेष्ठको दावी, अध्यक्षको मान्यता नदिने आयोगको निर्णय रेशम चौधरीले स्वीकारिसके। र आजको स्मार्ट खबरको स्वास्थ्य सम्बन्धी समाचारमा घुँडा दुखाइको उपचारमा PRP therapy कति उपयोगी हुन्छ, यो थेरापी कसरी गरिन्छ यसबारे पुरै जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। आज मिति विक्रम सम्वत 2080 साल चैत 1 गते बिहिबार, इस्वी सम्वत 2024 मार्च 24 तारिक। आज फागुन शुक्ल पञ्चमी मीन संक्रान्ति रहेको छ। मीन संक्रान्तिको तपाईहरूमा हार्दिक मंगलमय शुभकामना। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हो भने फर्स्ट टाइम लेखिदिनुहोला। दर्शक महानुभावहरू, देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँ ठाउँ सहर अनि जिल्लाको नाम लेखिदिनुहोला। यदि विदेशबाट हामीलाई हेरिरहनु भएको छ भने कुन देशबाट हेर्नु भएको छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। गृहमन्त्री रवि लामिछानेमाथि कंग्रेसले प्रश्न उठाएको प्रसंगबाट। नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणमा मुछिएका रवि लामिछानेलाई गृहमन्त्री बनाइदिएको भन्दै प्रश्न उठाएको छ। प्रतिनिधि सभाको बैठकमा सचेतक सुशीला थिङले गृहमन्त्री लामिछानेको योग्यतामा प्रश्न उठाएकी हुन्। प्रतिनिधि सभाको बैठक सुरु हुनासाथ नेपाली कंग्रेसका सांसदहरू आफ्नै स्थानबाट उठेका थिए। त्यसपछि सभामुख देवराज घिमिरेले नेपाली कंग्रेसका सचेतक सुशीला थिङलाई बोल्ने समय दिएका थिए। उनले उथलपुथल ल्याउँछु भन्ने प्रधानमन्त्री प्रचण्डले सहकारी ठगीमा मुछिएका व्यक्तिलाई गृहमन्त्री नियुक्त गरेको भन्दै आलोचना गरेकी छन्। उनले भनिन्, उहाँले प्रधानमन्त्री प्रचण्डले कसरी मन्त्री ल्याउनु भएछ भने सहकारी ठगीमा जोडिएका पोखरा महानगरपालिकाले प्रतिवेदन दिएर अनुसन्धानमा रहेकालाई गृहमन्त्री ल्याउनु भएछ। साँच्चीकै उहाँले उथलपुथल गरेर ल्याउनु भएछ। सत्ता गठबन्धन फेरबदल हुँदा प्रधानमन्त्री प्रचण्डले एमाले र रासोपालाई समेत समेटेर मन्त्रीमण्डल गठन गरेका थिए। प्रधानमन्त्री प्रचण्डले रासोपाका सभापति लामिछानेलाई उपप्रधानमन्त्री एवं गृहमन्त्री नियुक्त गरेका थिए। अब सहकारी ठगी प्रकरणमा अनुसन्धान होला कि नहोला भनेर थिङले प्रश्न गरिन्। के नेपाल सरकारका प्रहरीले गृहमन्त्रीज्यूलाई स्याल्युट गर्दै अनुसन्धानमा आफ्नो मुद्दामा आफूलाई दोषी हो भन्ने ठहर हुने गरी यो अनुसन्धान होला कि नहोला यो सम्माननीय प्रधानमन्त्रीज्यूले जवाब दिने कि नदिने भन्दै उनले भनिन्। मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 176मा भएको व्यवस्था अनुसार स्वार्थ बाजिने मुद्दामा न्यायाधीशले फैसला गर्न मिल्दैन भनेर व्यवस्था गरिएको भए पनि आफ्नो मुद्दामा आफै न्यायाधीश हुन पाउने व्यवस्था हुने गरी गृहमन्त्री बनाएर ल्याएको भन्दै विरोध समेत जनाइन्। कंग्रेसले पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन पासाङको सचिवालय सुन तस्करी र सहकारी ठगी प्रकरणमा मुछिएको विषयमा पनि प्रश्न उठाएको छ। यी विषयहरू निराकरण नभएसम्म संसदका आगामी बैठक सहज ढंगले चल्छ भनेर अनुमान नगर्न कंग्रेस सचेतक थिङले चेतावनी दिइन्। दर्शक महानुभावहरू, यो प्रश्न सुनेपछि रवि लामिछानेले आफ्नो जवाब दिएका छन्। गृहमन्त्री रवि लामिछानेले भने, अहिले हामी सरकारमा आएका छौँ, नयाँ पार्टी सरकारमा आएको छ। पहिले त हजुरहरूकै सरकार थियो, कंग्रेस र माओवादीको सरकार थियो। तपाईँहरूले त्यति बेलामा के हेरेर बस्नुभयो? म अपराधी हो भने अथवा मैले ठगी गरेकै हो भने अथवा सहकारी ठगीमा मेरो हात छ भने पहिला तपाईँहरूले के हेरेर बस्नु भएको? त्यति बेलामा मलाई किन पक्राउ गर्नु भएन? मेरो विरुद्ध प्रमाण किन जम्मा गर्नु भएन? त्यो प्रमाण लिएर प्रहरी कहाँ किन जानु भएन र मलाई पक्राउ गर्न किन लगाउनु भएन भन्दै रवि लामिछानेले जवाब दिएका छन्। हाम्रो पार्टी भर्खरै सरकारमा आएको छ, योभन्दा पहिला त तपाईँको सरकार नै थियो। त्यो सरकारमा भएका बेलामा तपाईँहरूले के के काम गर्नुभयो अथवा के के काम गर्न सक्नु भएन त्यो तपाईँलाई नै थाहा होला। त्यति बेलामा सहकारी ठगीमा मुछिएका व्यक्तिहरूलाई किन सामुन्ने ल्याउनु भएन? म विरुद्धका प्रमाण किन ल्याउनु भएन? म माथि अनुसन्धान किन गर्नु भएन भन्दै उनले बताएका छन्। किनभने मैले कुनै गल्ती गरेकै छैन, त्यसकारण तपाईँहरूले मलाई केही पनि गर्न सक्नु भएको होइन भन्दै रवि लामिछानेले जवाब दिएका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। सत्तारूढ एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्रीको चर्को आलोचना गरेका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै पाण्डेले अहिले आफ्नो अवस्था अस्पताल उद्घाटन गरेको स्वास्थ्य मन्त्रीको जस्तो भएको बताएका छन्। सफल होस् भनौँ भने पनि सबै मान्छे बिरामी हुन् भनेको हो, उद्घाटनकै दिन सफल होस् भनौँ भने के भनौँ? उनले भने, आज प्रधानमन्त्रीलाई विश्वासको मत दिने दिन नै मैले यसो भन्नुपर्छ भने भविष्यमा के सोच्ने हो? उनले नयाँ गठबन्धन गर्दा एकीकृत समाजवादीलाई छाड्नु अनैतिक भएको समेत बताए। संविधानको रक्षाका लागि आफूले पार्टी बनाएको पार्टीमा विद्रोह गरेर प्रचण्डलाई साथ दिँदै आएको भन्दै उनले भने, हामीलाई बाटोमा छोडेर हिँड्नुभयो, योभन्दा अनैतिक के हुन्छ? आफ्नो दललाई गरेको व्यवहारप्रति गम्भीर आपत्ति जनाएका एकीकृत समाजवादीका अध्यक्ष पाण्डेले चेतावनीको भाषामा भने, एकचोटि प्रधानमन्त्रीजीले सोच्नुहोस्, अघि कुरा आएको जस्तो ओलीजी र शेरबहादुरजीको घाँटी जोडियो भने तपाईँको हालत के हुन्छ? प्रधानमन्त्रीलाई मानिसहरूले कति छिटो रङ्ग फेर्न सकेको भनेर टिप्पणी गरेको समेत उनले सुनाए। 17,002 भनेर छातीमा प्लेकार्ड बोकेर हिँड्ने मान्छे पनि यही छौँ, 5,000को जिम्मा लिन्छु भन्ने पनि यही छौँ भन्दै उनले भने, यो सबै गठजोड कसरी अगाडि बढ्छ हेर्न बाँकी छ। उनले बजेट निर्माणमा सांसदहरूको भूमिका नभए भोट नहाल्ने चेतावनी समेत त्यति बेला दिएका थिए। यसै प्रश्नमा दर्शक महानुभावहरू प्रधानमन्त्री प्रचण्डले जवाब दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता गठबन्धनमा चित्त नबुझ्नेहरू अलग हुन सक्ने बताएका छन्। प्रतिनिधि सभामा विश्वासको मत माग्ने प्रस्तावमाथिको छलफलमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले कसैलाई पनि गठबन्धनमा बाध्य नपारेको बताए।
प्रधानमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थनमा नेकपा एकीकृत समाजवादीका उपाध्यक्ष राजेन्द्र पाण्डेले प्रधानमन्त्रीले सत्ता सहयात्री दलहरूसँग छलफल नै नगरी अर्को गठबन्धन बनाएको भनी आलोचना गरेका थिए। पार्टीले संविधान रक्षाका लागि आफूले बनाएको पार्टीमा विद्रोह गरेर प्रचण्डलाई साथ दिएको उनको भनाइ थियो। उनलाई प्रधानमन्त्रीले गठबन्धनमा बस्न वा नबस्न दलहरू स्वतन्त्र रहेको जवाब दिँदै कंग्रेससँगको गठबन्धनमा जस्तो यसपटक कचिङ्गल नहुने ठानेको बताएका छन्। आजित भयो भनेर बिहान एउटा शब्द प्रयोग गरेको छु, त्यहाँ कंग्रेस सहितको गठबन्धनभित्रका कचिङ्गलहरूको कारण मलाई हैरान परेशान पारेको थियो। फेरि त्यस्तै हुने हो भने त्यसले पनि काम गर्न सक्ने वातावरण नबन्ला कि भन्ने चिन्ता पनि मलाई लागेको छ भन्दै उनले भनेका छन्। राजेन्द्र पाण्डेलाई प्रचण्डले जवाफमा ठिक लाग्दैन भने समर्थन नगर्नुहोस् भन्दै बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले नेपाली कंग्रेसले आफ्ना पार्टीका सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्न प्रस्ताव गरेको बताएका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै उनले प्रधानमन्त्री बनाइदिन्छन् कि भनेर भागी भागी हिँड्नु परेको छ भन्दै कंग्रेसप्रति व्यङ्ग्य गरेका छन्। यहाँ डर छ, भागी भागी हिँड्नु परेको छ, च्याप्प समातेर प्रधानमन्त्री बनाइदेलान्, च्याप्प समातेर उप प्रधानमन्त्री बनाइदेलान्, भागी भागी हिँड्नु परेको छ भन्दै उपसभापति वाग्लेले भने। प्रतिनिधि सभा बैठकमा नै कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएका थिए। उनले गत चुनावका बेलामा माओवादी अध्यक्ष प्रचण्डलाई नो not again भन्नेहरूले किन समर्थन गरेको भन्दै प्रश्न उठाएका थिए। जवाफमा स्वर्णिम वाग्लेले गृहमन्त्री बन्दा रविसँग खोजेको नैतिकता प्रधानमन्त्री प्रस्ताव गर्दा किन नखोजेको भन्दै प्रश्न गरे। गृहमन्त्री बन्दा खोजिने नैतिकता प्रधानमन्त्री अफर गर्दा पनि खोजिनु पर्ने हो नि त भन्दै उनले भने। कंग्रेस नेताहरूलाई आफू प्रमाण बिना बोल्दिन भन्ने थाहा रहेको भन्दै वाग्लेले प्रधानमन्त्रीको प्रस्ताव आएको कुरा सत्य भएको जिकिर गरे। कंग्रेसले गरेको प्रधानमन्त्रीको प्रस्ताव छैन भन्ने हो भने हामी सक्कली कंग्रेस र नक्कली कंग्रेस खोज्दै हिँड्ने कुरा भएन भन्दै उनले भने। दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत पाएका छन्। उनले आफूलाई प्रतिनिधि सभाको विश्वास छ भनेर राखेको प्रस्तावको पक्षमा 157 जनाले मत दिएपछि 110 जनाले विपक्षमा मतदान गरेका छन् भने एकजना भने तटस्थ रहेका छन्। बुधबार प्रधानमन्त्रीले विश्वासको मत माग्दा प्रतिनिधि सभाका 275 सदस्य मध्ये 268 जनाले मतदान गरेका थिए भने प्रतिनिधि सभामा प्रधानमन्त्रीले आफ्नो पक्षमा बहुमत देखाउन कम्तीमा 138 जनाको समर्थन जुटाउनु पर्थ्यो। प्रधानमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्तावमा पाएको मत प्रतिनिधि सभाको बहुमत भएको भन्दै सभामुख देवराज घिमिरेले प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएको घोषणा गरेका छन्। 21 फागुनमा कंग्रेसको सहकार्य तोडेर एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र जनता समाजवादी पार्टीको गठबन्धन बनाएका प्रचण्डलाई एकीकृत समाजवादी नागरिक उन्मुक्ति पार्टी र केही स्वतन्त्र सांसदले पनि मत दिएका छन्। नेपाली कंग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनमत पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी लगायतले विपक्षमा मतदान गरेका थिए। 10 पुस 2079 प्रधानमन्त्री नियुक्त भएका प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा विश्वासको मत मागेको यो तेस्रो पटक हो। विशेष गरी प्रधानमन्त्री प्रचण्डले विश्वासको मत पाएका छन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले गठबन्धन गरेर चुनाव जितेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो निर्वाचन क्षेत्रका मतदातालाई के जवाब दिन्छन् भनी प्रश्न गरेका छन्। प्रतिनिधि सभामा प्रधानमन्त्री प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा रहेको भन्दै शर्माले प्रधानमन्त्रीले जनताले चुनाव मार्फत बनाएको गठबन्धन भत्काएकाले विश्वासको मत नदिएको बताए। कंग्रेसले द्वन्द्वको पीडा बिर्सेर माओवादीलाई भोट दिने कार्यकर्तालाई निर्देशन दिएको र त्यही भोटका आधारमा प्रचण्ड र धेरै माओवादी नेताले चुनाव जितेको शर्माले जिकिर गरे। अहिले निर्वाचन क्षेत्रमा गएर के जवाब दिने भन्दै महामन्त्री शर्माले प्रचण्डलाई सोधे, उथलपुथल भएको भनेर जवाब दिने, मसँग त अहिले दिने जवाफ नै छैन, गोर्खाका साथीहरूलाई यहाँले दिने जवाब छ भन्दै प्रश्न गरे। प्रचण्डले माओवादीको बलमा कंग्रेस पहिलो दल भएको भनी दिएको अभिव्यक्तिको पनि शर्माले खण्डन गरे। गठबन्धन गरेर गएपछि एउटाले अर्कालाई मत दिनु स्वाभाविक भएको उल्लेख गर्दै उनले माओवादीले ल्याएको सिट पनि कंग्रेसको बलमा भएको नभुल्न आग्रह गरे। माओवादीले राष्ट्रिय सभा निर्वाचनमा कंग्रेस प्रदेशमा कंग्रेसले धोका दिएको आरोप लगाइरहेको छ, तर यो धोका दिएको छैन भन्दै उहाँले प्रश्न पार्नु भएको छ। विश्वप्रकाश शर्माले प्रधानमन्त्री प्रचण्डलाई गोर्खाका जनतालाई के जवाब दिनुहुन्छ भन्दै प्रश्न गरेका छन्। दर्शक महानुभावहरू, गृहमन्त्री रवि लामिछानेले एउटा अर्को ठूलो काम गरेका छन्। पैसा नहुँदा घर फर्किन नपाएका मिटर ब्याज पीडितहरूलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठाएको छ। उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको सचिवालयका प्रमोद न्यौपानेका अनुसार सहमतिपछि पनि घर फर्किन नपाएको थाहा पाएपछि गाडीको व्यवस्था गरेर घर फर्काइएको हो। काठमाडौँ प्रहरी प्रमुख एसएसपी भूपेन्द्र खत्रीका अनुसार मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार ट्राफिक प्रहरीसँग समन्वय गरेर पीडितलाई घर फर्काउन गाडीको व्यवस्था गरिएको हो। त्यसअनुसार 6वटा गाडीमा पूर्व र पश्चिमका पीडितलाई हिजो साँझ घर पठाइएको बताइएको छ। मन्त्रालयले मिटर ब्याज पीडितहरूसँग सोमबार 4 बजे सहमति गरेको थियो भने यो सँगै 42 दिनपछि मिटर ब्याज पीडितको आन्दोलन टुङ्गिएको छ। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनका अनुसार सहमति भएपछि पैसा भएका पीडितहरू फर्किएका थिए, तर झण्डै 200 जनजाति पैसा नहुँदा घर जान पाएका थिएनन्। सहमति अनुसार पीडितको समस्याबारेमा जाँच गर्न नयाँ आयोग बन्दैछ। त्यसले तमसुकहरू खारेज गर्न समेत सिफारिस गर्ने सहमतिको बुँदामा उल्लेख गरिएको छ। मिटर ब्याज पीडितलाई गृह मन्त्रालयले गाडीको व्यवस्था गरेर घर पठाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसलाई एमालेसँग मिल्न चुनौती दिएका छन्। विश्वासको मत लिने आफ्नो प्रस्तावमाथि संसदमा उठेका प्रश्नको जवाब दिने क्रममा उनले ठूलो दलहरू मिले तेरो हालत के हुन्छ भनेर आफूलाई दबावमा राख्न खोजेको बताएका छन्। ठूला दलहरू हामी मिल्यौँ भने तेरो हालत के हुन्छ यसो भनेर पहिला पनि भनियो, आज पनि भनियो। उनले भने मेरो त कामना छ तपाईँहरू मिल्नुहोस्, तपाईँहरू सबै मिल्नुभयो भने माओवादी केन्द्र प्रमुख प्रतिपक्षमा बसेर देश र जनताको पक्षमा, संविधानको पक्षमा, राष्ट्रिय सुदृढीकरणको पक्षमा लडिरहनेछ। प्रचण्डले अगाडि भने हिजो त तपाईहरू सबै मिलेर टाउको काट्न खोजेकै हो नि त, ठूला दल मिल्दा आफू नडराउने उनले बताएका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले संवाद गरौं भनेर कंग्रेस सभापति शेरबहादुर देउबालाई राखेको प्रस्ताव स्मरण गर्दै उनले भने यहाँ पूर्व प्रधानमन्त्री केपी ओलीजीले बोल्दै गर्दा बोली नचल्ने भाषा एउटा मर्मका साथ प्रयोग गर्नुभयो। उतापट्टि माननीय पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाले अब बोल्ने हो भने भन्नुभयो, बोल्नुहोस् म भन्छु, बोली फकाउनुहोस्, बनाउनुहोस् सहकार्य। उनले भने माओवादी केन्द्र प्रचण्ड वा प्रधानमन्त्री त्यसबाट दबावमा पर्छ भन्ने भ्रम नराख्नुस्, आफूलाई फाइदा हुन्छ, राजनीतिक रूपमा हित हुन्छ भने मिल्न र त्यसो हुँदैन भन्ने लागेमा गठबन्धन छोड्न हरेक दल स्वतन्त्र रहेको उनले बताएका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले प्रधानमन्त्रीले मागेको विश्वासको मतमाथि छलफल गर्नुको अर्थ नभएको बताएका थिए। बुधबार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको विपक्षमा धारणा राख्दै उनले नेपालको राजनीतिमा धोकाको श्रृङ्खला चलिरहेको बताएका थिए। विश्वासको मत सम्बन्धी प्रस्तावमा छलफलमा घण्टौं समय बिताउनुभन्दा गायिका एलिना चौहानले गाएको धोकेबाज हौ तिमी भन्ने गीत बजाइदिए पुग्छ भन्दै राउतले भने प्रधानमन्त्रीले विश्वासको मत माग्दाखेरि त्यसमा मत दिने कि नदिने विषयमा यहाँ जम्मा भएका छौँ भन्दै उनले बताए। सोही क्रममा हामीले सबै दलका कुरा सुन्यौँ, घण्टौंसम्म कुरा सुन्दाखेरि लाग्छ बरु एलिना चौहानको गीत गाइदिँदा संक्षिप्त हुन्थ्यो, लामो फेहरिस्त दिनै पर्दैन थियो भन्दै उनले भने। पटक पटक गठबन्धन बन्ने र भत्किने क्रम चलिरहेको भन्दै राउतले यसबाट जनताले के पाए भन्ने प्रश्न गरे। संसदमा यो बहसबाट जनताले के पाइरहेका छन् भन्दै उनले प्रश्न गरेका थिए। अब निर्वाचन अघि गठबन्धन गर्न नपाइने कानुनी व्यवस्था गर्नुपर्ने भन्दै राउतले नभए प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेले काम गर्न नसकेको दिन सरकारबाट बाहिरिने बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै वाग्लेले यसपटक सरकारमा रोजेरै मन्त्रालय लिएको र काम गरेर देखाउने बताएका छन्। हामी बिगार्न, भत्काउन, तोड्न, उखेल्न आएको होइन, हाम्रो प्रवेश सशर्त छ, हामी काम गर्न आएका हौँ, काम देखाउन आएका हौँ। उनले भने प्रतिपक्षमा हुँदा सशक्त भूमिकामा थियौँ, प्रश्न गर्यौँ, अब सरकारबाट डेलिभरी गर्न सकिन्छ कि भनेर आएका छौँ। वाग्लेले अगाडि भने सुशासन र युवा केन्द्रित मन्त्रालयहरू रोजेर लिएका छौँ, गर्न नसकेका दिन आफै बाहिरिन्छौँ, प्रधानमन्त्रीज्यूलाई सजिलो बनाइदिन्छौँ, उहाँले हामीलाई गलत्याउन पर्दैन भन्दै उनले बताए। रासोपालाई अहिले नै सरकारमा नगएको भए हुन्थ्यो, पुराना दलहरूसँग सहकार्य नगरेको भए हुन्थ्यो भन्ने सुझाव आएको भन्दै उपसभापति वाग्लेले राजनीतिमा अनुभव र नयाँपन दुवै थरीको उत्तिकै महत्त्व हुने जवाब दिएका थिए। भारतका पूर्व प्रधानमन्त्री अटल बिहारी वाजपेयी लगायतका विश्वका विभिन्न नेताको उदाहरण दिँदै उनले सरकारको नेतृत्व गर्न मन्त्री भएर अनुभव लिँदा फाइदा हुने आशय व्यक्त गरे। फ्रेसनेस र अनुभवको सन्तुलन बारेमा बाहिरी साथीले चासो राख्न सक्नुहुन्छ, तर सन्तुलन कसरी मिलाउने भन्ने कुरा हाम्रो आन्तरिक पार्टी मेकानिजमलाई छोडिदिनुहोला अथवा छाडिदिनुहोला भन्दै वाग्लेले भने। राजकाजको अवसर आउँदा अभ्यास गर्नै पर्ने भन्दै उनले चेस खेल्न बसेपछि गोटी चाल्नै पर्ने बताएका छन्। चेस खेल्न बसेपछि गोटी चाल्नै पर्छ, ऊँट घोडा हात्ती रानी पिउसो चलाउन थालेपछि मन्त्री नै लगाएर चेकमेट गर्ने अवस्थासम्म हामी पुग्न चाहन्छौँ भन्दै वाग्लेले भने। काम गर्न नसकेका दिन आफै बाहिरिन्छौँ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्लेले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सत्तापक्ष र प्रतिपक्ष दलहरूका लागि अस्थायी भूमिका भएको भन्दै मुलुकका समस्या समाधान रचनात्मक बन्न नेपाली कंग्रेसलाई आग्रह गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले कंग्रेसलाई परिपक्वता देखाउन आग्रह गरेका हुन्। हामी साँच्चै रचनात्मक प्रतिपक्ष, सृजनात्मक, सहिष्णु र उदार सत्तापक्ष भएर चल्नुपर्छ। कंग्रेस अस्ति सत्तापक्षमा हुँदा त्यो भूमिकामा कमी भयो भन्दै ओलीले भने त्यो रियलाइज गर्दा पनि हुन्छ। अहिले प्रतिपक्षमा यतिको छिपिएको कंग्रेसले म्याच्युरिटी देखाउनुपर्छ। उनले मुलुक आर्थिक मन्दीको अवस्थामा रहेको भन्दै समस्या समाधान गर्न एक ठाउँमा आउनु पर्ने समेत औँलाएका छन्। मलेसियासँगको मैत्रीपूर्ण खेल खेल्न जाने नेपाली राष्ट्रिय फुटबल टिमको साथमा एन्फाका 10 जना सदस्य पनि गएपछि खेलकुद मन्त्रालयले कारबाही गर्न निर्देशन दिएको छ। आज मलेसिया गएको नेपाली टिमले साथमा एन्फाका उपाध्यक्षसहित 10 जना सदस्य अफिसियल बनेर गएका थिए भने एन्फाका उपाध्यक्ष दीपक खतिवडा टोली प्रमुख बनेर मलेसिया गएका छन्। यस्तै एन्फाका केन्द्रीय सदस्य Mahendra Chhetri official, CEO Indraman Tuladhar official, जिल्ला सदस्यहरू भरत घिमिरे, बुद्धिबहादुर गुरुङ, सुनिल लोप्चन, जयकृष्ण श्रेष्ठ, प्रवीण श्रेष्ठ, सुबिन कुमार श्रेष्ठ पनि मलेसिया गएका छन्। यस्तै ज्ञानबहादुर राईलाई टिकट व्यवस्थापक बनाएर मलेसिया पठाइएको छ। दर्शक महानुभावहरू, अखिल नेपाल फुटबल सङ्घबाट सहभागी हुनको लागि खेलमा संलग्न समूह बाहेक 10 जना अनावश्यक व्यक्तिहरू समेत सहभागीका रूपमा जान लागेको र दशरथ रङ्गशालामा गैर फुटबल गतिविधि सञ्चालनका लागि एन्फाले राष्ट्रिय खेलकुद परिषदमा पत्राचार गरेको भनी विभिन्न मिडियाबाट प्रेषित समाचार पनि प्रति यस मन्त्रालयको ध्यानाकर्षण भएको छ भन्दै अनावश्यक व्यक्ति मलेसिया गएपछि खेलकुद मन्त्रालयका प्रवक्ता शिवप्रसाद रेग्मीले भनेका छन्। दर्शक महानुभावहरू, यसमा एन्फा उपाध्यक्षसहित 10 जना अनावश्यक व्यक्ति मलेसिया भ्रमणमा गएपछि कारबाही गर्न निर्देशन दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राम्रा काम तीव्र गतिमा अघि बढाउने आफूलाई जिम्मेवारी रहेको प्रतिक्रिया दिएका छन्। प्रतिनिधि सभाको बैठकबाट विश्वासको मत प्राप्त गरेपछि संघीय संसद भवन नयाँ बानेश्वरमा पत्रकारसँग कुराकानी गर्दै उनले जिम्मेवारी थप बढेको बताए। नयाँ राजनीतिक समीकरण आज फेरि विश्वासको मत लिँदाखेरिको अनुभव अझ बढी लोकतान्त्रिक ढङ्गले सजीव रह्यो। प्रधानमन्त्री दाहालले भने, मैले फेरि पनि भन्न चाहन्छु, मेरो जिम्मेवारी अझ बढेको छ। उनले राष्ट्र र जनताका पक्षमा अझ राम्रा काम तीव्र गतिमा गर्ने जिम्मेवारी रहेको बताए। मेरो काँधमा जिम्मेवारी थपिएको छ। म सदनप्रति आभार व्यक्त गर्न चाहन्छु। सबै माननीय सदस्यहरूलाई धन्यवाद दिन चाहन्छु भन्दै उनले भनेका छन्। त्यसैगरी दर्शक महानुभावहरू, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारीको रकम अपचलनमा मुछिएका रवि लामिछानेलाई उपप्रधान तथा गृहमन्त्री बनाएको टिप्पणीप्रति जवाब फर्काएका छन्। विश्वासको मतको प्रस्तावमाथि उठेका प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले नेपाली कंग्रेसले द्वैध चरित्र देखाएको बताएका छन्। यहाँ पनि प्रश्न उठ्यो। प्रश्न उठेकालाई मन्त्री बनाउने के हो यो भनेर मलाई त थाहा छ। त्यो कुरा पनि प्रधानमन्त्री बनाउन हिँडिराखेको कुरा पनि देखिराखेकै छ। यति धेरै डबल स्ट्यान्डर्डको कुरा गर्ने। उनले भने, आफूतिर आउँछ भने प्रधानमन्त्री बनाउने, आउँदैन भने भ्रष्टाचारी। यो मुद्दामा परेको कारबाही हुनुपर्छ, डबल स्ट्यान्डर्ड चल्छ। प्रधानमन्त्रीले नेपाली कंग्रेस र नेकपा एमाले मिले आफू प्रतिपक्षमा बस्ने बताए। प्रधानमन्त्री प्रचण्डले हित अनुकूल हुने गरी गठबन्धन गर्न दलहरू स्वतन्त्र रहेको बताउनु भएको छ। विशेष गरी रवि लक्षित टिप्पणीप्रति कंग्रेसलाई प्रचण्डले जवाब फर्काउँदै तपाईहरू त प्रधानमन्त्री नै बनाउन हिँड्नु भएको थियो त भन्दै जवाब दिएका छन्। त्यति बेलामा भ्रष्टाचारी भन्नु भएन, अहिले नै भ्रष्टाचारी भन्नुभयो भन्दै प्रचण्डले आक्रोश हुँदै जवाब दिएका हुन्। दर्शक महानुभावहरू, राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले पनि उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत प्रस्तावमाथि छलफलमा भाग लिँदै राष्ट्रिय जनमोर्चाका अध्यक्ष समेत रहेका केसीले सहकारीको करोडौं रकम ठगी आरोप लागेकालाई गृहमन्त्री बनाएको बताए। नागरिकता दुईवटा भएको मान्छे, पासपोर्ट दुईवटा भएको मान्छेलाई निर्वाचनले संसद बनाएनन्, ल भन्नुस्, अनि तपाईँहरू वर्तमान र पूर्व प्रधानमन्त्री भएर उपप्रधान तथा गृहमन्त्री बनाउनु भएन। प्रचण्ड र ओलीप्रति लक्षित गर्दै केसीले भने, जसलाई अहिले गृहमन्त्री बनाउनु भएको छ उहाँलाई सहकारीको करोडौं रुपियाँ ठगी गरेको आएको छ कि छैन यहाँ? उनले प्रधानमन्त्री दाहाललाई विश्वासको मत दिन नसकिने जानकारी समेत त्यति बेला गराएका थिए। काठमाडौँको तारेभिरमा हत्या गरेर पुरेको अवस्थामा किशोरीको शव भेटिएको छ। 12 कक्षामा अध्ययनरत 18 वर्षीय सुषमा लामाको शव तारेभिर क्षेत्रको जंगलमा उत्खनन गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी नवराज अधिकारीले हामीलाई बताउनुभयो। फागुन 25मा शव उत्खनन गरेर उपत्यका अपराध अनुसन्धान कार्यालय र जिल्ला प्रहरी परिसर काठमाडौँले घटनाबारेमा अनुसन्धान गरिरहेको छ। मृतक लामा कक्षा 12मा पढ्थिन्। हात बाँधेर गाडेको अवस्थामा शव उत्खनन गरिएको छ। घरबाट माघ 22मा क्याम्पस जान्छु भनेर हिँडेकी उनी नफर्केपछि परिवारले प्रहरीमा निवेदन दिएका थिए भने फागुन 25मा गोकर्णेश्वर नगरपालिका 3 स्थित तारेभिरबाट शव उत्खनन गरिएको काठमाडौँका एसपी अधिकारीले जानकारी दिए। दर्शक महानुभावहरू, एक महिनादेखि उनी हराएकी थिइन् भने घर परिवारले भने उनले बिहे गरेर गइछन् भन्ने सोचेका थिए। यद्यपि उनको काठमाडौँको तारेभिरमा हत्या गरेर गाडेको अवस्थामा किशोरीको शव फेला परेको छ।
नागरिक उन्मुक्ति पार्टी संसदीय दलकी नेता रञ्जिता श्रेष्ठले अध्यक्षका रूपमा मान्यता नदिने निर्वाचन आयोगको निर्णयलाई रेशम चौधरीले स्वीकार गरिसकेको बताएकी छन्। निर्वाचन आयोगले 24 फागुनमा नाउपाको अध्यक्षका रूपमा रेशमलाई स्वीकार गर्न नसकिने निर्णय लिएको थियो। आयोगको उक्त निर्णयपछि नाउपाको अध्यक्षको आधिकारिकता रञ्जिताले नै पाएकी छन्। गत पुस 26 देखि कैलालीको टिकापुर स्थित गृहनगरमा भएको महाधिवेशनबाट चौधरी सर्वसम्मत अध्यक्ष भएका थिए भने त्यस बेलामा अध्यक्षका दावेदार रञ्जितालाई उनले पछि हटाएर जेलबाट छुटेपछि आफू पार्टीको नेतृत्व रेशम चौधरीले लिएका थिए। महाधिवेशनमा मनोनित भएका पदाधिकारीको नामावली अद्यावधिका लागि पठाइएकोमा आयोगले रेशमलाई अध्यक्ष स्वीकार गर्न नसकिने निष्कर्ष निकालेको थियो। त्यसपछि आयोगले अध्यक्षमा पूर्व अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीलाई नै निरन्तरता दिएको थियो। आयोगको यो निर्णयपछि नाउपाका रेशम र रञ्जिताबीच शक्ति सङ्घर्ष देखिएको थियो। यस्तोमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिने क्रममा उनीहरूको मत बाजिएको थियो भने दलकी नेता समेत रहेकी रञ्जिता पक्षमा थिइन् भने रेशम बुधबार बिहान पनि फेसबुकमा लामो भनाइ राख्दै ठूला पार्टीको पछि लाग्दा आफूहरू सिद्धिने चिन्ता उनले जनाएका थिए। उनीहरूले टिकापुरमा बहुमत केन्द्रीय सदस्यहरूको बैठक राखेर प्रचण्डलाई समर्थन नगर्ने, केन्द्र सरकारमा पनि नजाने निर्णय गरेका थिए भने तर उनको उक्त निर्णय विपरीत नाउपाका चारै सांसदले प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिए। रञ्जिताले लगाएको हिप विपक्षमा कुनै पनि सांसद उभिएनन्। प्रचण्डलाई विश्वासको मत हालेपछि संसदबाट बाहिरिने क्रममा रञ्जिताले निर्वाचन आयोगको निर्णयलाई रेशम चौधरीले स्वीकारिसकेको दावी गरेकी छन्। रेशमले आयोगको निर्णयलाई स्वीकार गरिसकेकाले आफ्नो निर्देशनमा नाउपाका सबै सांसदले प्रधानमन्त्रीलाई विश्वासको मत दिएको उनले दावी गरिन्। उनले नाउपाको नेतृत्व हाँक्न आफूलाई कसैले पनि समस्या नबनाएको पनि तर्क गरिन्। कसैले पनि मलाई अघि बढ्न गाह्रो बनाएको छैन। पार्टी छुट्टै कुरा हो, परिवार छुट्टै कुरा हो, उनले भनिन्। फरक फरक विचार मानिस मिलेर नै पार्टी बन्ने हो। रेशमलाई नागरिक उन्मुक्तिको जन्मदाताको संज्ञा दिएकी उनले महाधिवेशनबाट पुनः अध्यक्ष बने पनि आयोगले मान्यता नदिएको बताइन्। उहाँ पुसमा भएको महाधिवेशनबाट अध्यक्ष बनेको हो, रञ्जिताले भनिन्। उहाँलाई पार्टीमा सबैले स्वीकारिसक्नु भएको छ, तर निर्वाचन आयोगले उहाँलाई अध्यक्षका रूपमा स्वीकार गरिसकेको छैन, अस्वीकार गरेको छ। यस्तोमा रेशमले आयोगको त्यो निर्णयलाई स्वीकार समेत गरिसकेकाले आफूले पार्टीको कमान्ड सम्हालिसकेको रञ्जिताले बताएकी छन्। हामी एउटै परिवार हौँ, एउटा परिवारभित्र दुई मत भए भन्दैमा परिवार नै टुट्ने हुँदैन भन्दै उहाँले बताउनुभयो। अर्थ मन्त्रालयले आन्दोलनरत लघुवित्त वित्तीय संस्था पीडित सङ्घर्ष समितिलाई वार्तामा बोलाएको छ। अर्थमन्त्री वर्षमान पुनको निर्देशनमा मन्त्रालयले लघुवित्त पीडितका प्रतिनिधिलाई वार्ताका लागि सिंहदरबार स्थित मन्त्रालयमा बोलाएको हो। मन्त्रालयद्वारा सहसचिव एवं वित्तीय क्षेत्र व्यवस्थापन तथा संस्थापन महाशाखाका प्रमुख नारायण प्रसाद रिसाल नेतृत्वमा गठित समितिले पीडितका प्रतिनिधिलाई वार्तामा बोलाएको हो। उक्त समितिमा गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराई, कानुन मन्त्रालयका उपसचिव जयेन्द्र गुरुगाई, नेपाल राष्ट्र बैंकका प्रतिनिधि छन् भने समितिको सदस्य सचिवमा अर्थ मन्त्रालयका उपसचिव केशव उप्रेती रहेका छन्। मन्त्री पुनले समितिलाई सङ्घर्ष समितिसँग वार्ता गरी उनीहरूका माग सम्बोधन गर्ने उपायसहित प्रतिवेदन बुझाउन निर्देशन दिएका छन्। विशेष गरी लघुवित्त सङ्घर्ष समितिलाई सरकारले वार्तामा बोलाएको छ। नवनियुक्त तीन प्रदेश प्रमुखले पद तथा गोपनीयताको शपथ लिएका छन्। गत सोमबार बसेको मन्त्री परिषद बैठकले मधेसमा सुमित्रा सुवेदी, गण्डकीमा डिल्लीराज भट्ट र सुदूरपश्चिममा नजिर मियालाई प्रदेश प्रमुख नियुक्त सिफारिस गरेको थियो। मन्त्री परिषदको सिफारिस अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले उनीहरूलाई प्रदेश प्रमुखमा नियुक्त गरेका छन् भने उनीहरूले बुधबार नै राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मधेसका प्रदेश प्रमुख हरिशंकर मिश्र, गण्डकीका पृथ्वीमान गुरुङ र सुदूरपश्चिमका देवराज जोशीलाई बुधबार नै पदमुक्त गरेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कंग्रेसको गठबन्धन छोडेर एमालेसँग नयाँ गठबन्धन बनाएपछि विगतमा नियुक्त भएका कंग्रेस निकट प्रदेश प्रमुख हटाएर एमाले निकटका व्यक्तिहरू प्रदेश प्रमुख नियुक्त भएका हुन्। दर्शक महानुभावहरू, सोमबार साँझ पुलमा आगो लाग्दा सामान्य क्षति भएको कैलालीको चिसापानी स्थित कर्णाली पुल अझै सञ्चालनमा आएको छैन। लुम्बिनी र सुदूरपश्चिम प्रदेशलाई जोड्ने चिसापानी स्थित कर्णाली पुलमा गाडी सञ्चालन गर्न मिल्ने कि नमिल्ने भन्ने बारेमा प्राविधिक टोलीले अध्ययन गरिरहेको छ। अहिले सुदूरपश्चिम प्रवेश गर्ने र बाहिरिने गाडीहरू हुलाकी राजमार्ग हुँदै चलिरहेका छन् भने सोमबार दिउँसो वीरगञ्जबाट महेन्द्रनगरतर्फ आइरहेको ना 5 ख 5297 नम्बरको ट्रक पुलमाथि रहेका बेलामा एक्कासी आगलागी भएको थियो। ट्रकमा लागेको आगो पुलका लट्ठाहरूमा समेत सल्किएपछि सवारी साधन आवागमनलाई बन्द गराएर सडक विभाग र पुल महाशाखाबाट आएको प्राविधिक टोलीले स्थलगत निरीक्षण गरिरहेको छ। पुल महाशाखाका डिभिजनल इन्जिनियर कृष्णराज अधिकारीले प्रारम्भिक अध्ययनका क्रममा आगलागीबाट पुलका दायाँ बायाँतर्फ 7-7वटा लट्ठा जलेको पाइएको बताएका छन् भने जलेका केबलसहित पुलको सतहको मर्मत सम्भारको काम गर्नुपर्ने भएकाले अझै केही दिन सवारी साधन चलाउन नमिल्ने अधिकारी बताउँछन्। दर्शक महानुभावहरू, आगलागीपछि बन्द कर्णाली पुल अझै 3 दिन नखुल्ने बताइएको छ।
राष्ट्रिय सभाको विषयगत समितिको निर्वाचन आगामी 4 चैतमा हुने भएको छ। राष्ट्रिय सभाका सचिव सुरेन्द्र अर्यालले आज सूचना निकालेर समितिका सभापतिहरूको निर्वाचन सम्बन्धी कार्यक्रम प्रकाशन गरेका छन् भने राष्ट्रिय सरोकार तथा समिति समन्वय समितिकी सभापति दिलकुमारी रावल थापा र दिगो विकास तथा सुशासन समितिका सभापति प्रकाश पन्थको कार्यकाल गत 20 फागुनमा सकिएको थियो भने त्यसैले यी दुई समितिको सभापति पदमा निर्वाचन हुन लागेको हो। राष्ट्रिय सभा समितिको चुनाव 4 चैतमा हुने बताइएको छ। नेपाल पछिल्लो पटक T20I खेलमा लगातार चौथो पटक फाइनलमा पराजित भएको छ। बुधबार हङकङमा सम्पन्न त्रिकोणात्मक T20I सिरिजको फाइनलमा नेपाल पपुवा न्युगिनीसँग 86 रनले पराजित हुन पुग्यो भने जितका लागि 172 रनको विजय लक्ष्य पछाएको नेपाल 16.3 ओभरमा 85 रनमा अल आउट भयो। यो हार T20I को फाइनलमा नेपालको लगातार चौथो भने यसअघि गत अक्टोबरमा नेपाल हङकङ र युएई बीच मुलपानी र टियुमा त्रिकोणात्मक T20I series भएको थियो भने नेपाल टियु मैदानमा भएको फाइनलमा युएईसँग 4 विकेटले हार्न पुगेको थियो। 163 रनको लक्ष्य युएईले 19.5 ओभरमा 6 विकेट गुमाउँदै पूरा गरेको थियो भने नोभेम्बरमा आइसिसी T20 विश्वकप एसिया क्षेत्र छनौटको फाइनलमा टियुमा ओमानसँग सुपर ओभरमा पराजित भएको थियो। 185 रनको विजयी लक्ष्य पछाएको ओमानले 20 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएपछि खेल सुपर ओभरमा पुगेको थियो। विशेष गरी T20Iमा नेपाल लगातार चौथो पटक फाइनलमा पराजित भएको छ। मोरङको विराटनगर महानगरपालिका 8मा रहेको मुनलाइट गर्ल्स होस्टेलकी सञ्चालक मधु रेग्मीलाई प्रहरीले पक्राउ गरेको छ। होस्टेलमा बसिरहेका विद्यार्थीहरूले अग्रिम रकम दिन नमानेपछि विद्यार्थीका सामान कोठाबाट बाहिर फ्याँक्दै हातपात गरेको जाहेरी परेपछि प्रहरीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेकी रेग्मी विरुद्ध अभद्र व्यवहार मुद्दामा म्याद थप गरेर अनुसन्धान अगाडि बढाइएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक नवराज कार्कीले बताए। सामाजिक सञ्जालमा पोस्ट भएको एक भिडियोमा मधुले एउटा कोठाभित्र बसेका छात्राहरूसँग 3-3 हजार रुपियाँ पेमेन्ट गरिदिन भनेको देखिन्छ। लगत्तै उनी जङ्गिँदै होस्टेलबाट निस्किहाल भन्दै जाइलागेको देखिन्छ। त्यही कोठाभित्र रहेका अन्य दुई छात्राले रोक्न खोजेको देखिन्छ तर सक्दैनन्। उक्त भिडियो मंगलबार बेलुकाको हो। सो होस्टेलको कोठामा विराटनगर नर्सिङ क्याम्पस पहिलो वर्षमा भर्ना भएका ती 3 जना विद्यार्थीहरू यही फागुन 3 गतेदेखि बसिरहेका थिए। उनीहरूले 3 चैतसम्मका लागि अग्रिम 8,000 रुपियाँ बुझाएका थिए भने कलेजकै होस्टेलमा बस्नेहरूको सूचीमा भर्खरै उनीहरूको पनि नाम निस्किएको थियो। त्यसैले उनीहरू मुनलाइट गर्ल्स होस्टेल छाडेर कलेजकै होस्टेलमा सर्ने तयारीमा थिए। 3 चैतसम्मको पैसा तिरिसकेको र त्यसपछि नै कलेजको होस्टेलमा जाने बताउँदा बताउँदै पनि होस्टेल सञ्चालक मधुले ती विद्यार्थीसँग एडभान्स भन्दै थप 3-3 हजार रुपियाँ मागेपछि उनीहरूले रकम नदिने बताएका थिए। त्यसपछि होस्टेल सञ्चालकले हातपात गरेकी थिइन्। पीडितको जाहेरीपछि सञ्चालकलाई पक्राउ गरेर कारबाही अघि बढाएको प्रहरीले बताएको छ। वीरेन्द्रनगर नगरपालिकाले सार्वजनिक जमिनमा रहेका संरचना भत्काउन फेरि सुरु गरेको छ। बुधबार डोजर चलाएपछि व्यवसायीहरूले ढुङ्गामुढा प्रहार गरेका थिए। व्यवसायीको ढुङ्गामुढापछि केही समयपछि हटेको नगरपालिकाले प्रहरीको सुरक्षा घेराबन्दीबीच सार्वजनिक क्षेत्रका अस्थायी संरचना भत्काउन सुरु गरेको हो। प्रदेश राजधानी वीरेन्द्रनगर 6 स्थित हटिया लाइन, हङकङ बजार र गोदाम लाइन क्षेत्रमा उपत्यका नगर विकास समिति मातहत रहेका सार्वजनिक क्षेत्रका अस्थायी संरचना हटाउन नगरपालिकाले डोजर चलाएको छ। नगरपालिकाले 35 दिने सूचना सार्वजनिक गरे पनि अथवा सार्वजनिक गर्दै संरचना हटाउन निर्देशन दिए पनि व्यवसायीहरूले अटेर गरेपछि नगरपालिका डोजर चलाउन बाध्य भएको मेयर मोहनमाया ढकालले जानकारी दिइन्। हामीले सार्वजनिक क्षेत्रमा व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरूलाई ठाउँ खाली गरिदिन दुई पटक सूचना जारी गर्यौं। उहाँहरूले मागे अनुसारको समय पनि दियौं। त्यति गर्दा पनि अटेर गरेपछि बाध्य भएर डोजर चलायौं भन्दै मेयर ढकालले भनिन्। यसअघि व्यवसायीहरूको आफूहरूलाई उचित विकल्पसहित अर्को ठाउँ दिनुपर्ने वा थप 2 वर्ष समय थप्न पर्ने माग राख्दै आएका थिए। सुरुमा प्रतिकारमा उत्रिएका व्यवसायीले पछि सामान सारेका थिए। विशेष गरी प्रहरीको घेरामा वीरेन्द्रनगरको सार्वजनिक जमिनका संरचना भत्काइएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसप्रति आक्रोश पोखेका छन्। सत्ता समीकरण फेरिएपछि कंग्रेस नेताहरूले धोकेबाज र राजनीतिक बेइमान भनेकोमा उनको चित्त दुखाइ छ। प्रतिनिधि सभा बैठकमा विश्वासको मत लिने प्रस्ताव राख्न रोस्टममा पुगेका प्रधानमन्त्री प्रचण्डले सुरुमै कंग्रेस नै विश्वासघात गरेको आरोप लगाएका थिए। यानि कि कंग्रेसले नै विश्वासघात गरेको छ भन्दै उहाँले बताउनु भएको थियो। तेस्रो पटकको विश्वासको मत मागेका उनले पहिलो पटक कसरी प्रधानमन्त्री भएको भनेर सम्झिए। जुन गठबन्धनमा सामेल भएर मेरो नेतृत्वको पार्टीले नेपाली कंग्रेसलाई देशको सबैभन्दा ठूलो पार्टी बनाउन मद्दत गर्यो। त्यही दलसँग भएको सहमति तोड्ने खुलेआम धोका र विश्वासघातको परिणाम पहिलोचोटि म नेकपा एमाले लगायतका नेताहरूको समर्थनमा प्रधानमन्त्री बनेको थिएँ, माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले भने। विगतको गुण बिर्सिएर कंग्रेसले आफूमाथि आक्षेप लगाएको पनि उनको टिप्पणी छ। कंग्रेसको समर्थनमा आफू केवल एकपटक प्रधानमन्त्री भएको तर माओवादीको समर्थनमा कंग्रेस सभापति शेरबहादुर देउबा दुई पटक प्रधानमन्त्री भएको उनले स्मरण गरे। 10 पुस 2079 मा कंग्रेसले आफूलाई प्रधानमन्त्री नबनाएर विश्वासघात गरेको भन्दै प्रचण्डले भने, मैले राजनीतिक सहमतिको पूर्ण पालना गर्दै प्रधानमन्त्री पद नेपाली कंग्रेसलाई हस्तान्तरण गरेको थिएँ, तर नेपाली कंग्रेसले प्रधानमन्त्रीमा मलाई दिएको वचन विश्वासघात भयो। त्यस बेलामा पनि आफूले धोकाको शोक गीत नगाएको र कसैलाई पनि आरोपित नगरेको उनले बताएका छन्। तर अहिले कंग्रेस युद्धविराम नै गरेर आफूलाई आरोपित गर्ने अभियानमा लागेको भन्दै प्रचण्डले भने, मैले अहिले प्राप्त गरेको प्रधानमन्त्री कंग्रेसको विश्वासघातको जगमा खडा भएको छ भन्ने कुरा नबिर्सिनुहोला भन्दै उनले बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले सत्तालाई आफ्नो सुरक्षा कब्जाका रूपमा प्रयोग गर्ने उद्देश्यले नयाँ गठबन्धन बनेको बताएका छन्। विश्वासको मत लिने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको प्रस्तावमाथि संसदमा भएको छलफलमा भाग लिँदै राप्रपाका अध्यक्ष लिङ्गदेनले नयाँ गठबन्धन स्वार्थको गठजोड भएको बताएका छन्। त्यो सत्ता निर्माण हुँदा गरेको 8 बुँदे 7 बुँदेबाट पनि त्यही कुरा देखिन्छ। उनले भने, देश जनताको वर्तमान परिस्थितिलाई केन्द्रमा राखेर यो सरकार बनेको होइन, सत्तालाई आफ्नो सुरक्षा कवचका रूपमा प्रयोग गर्ने उद्देश्यद्वारा गठबन्धन बनेको हो भन्दै उनले भने, अघिल्लो वर्ष छोटो समयमा सत्ता सहकार्य गर्दा प्रधानमन्त्रीले चाल फेर्न लागेको थाहा पाएपछि आफूले जीवनको अन्तिम गल्ती पनि हुन सक्छ भनेको उनले स्मरण गरेका छन्। उनले अगाडि भने, यहाँसम्म तानेर आइपुग्नु भएको छ, म फेरि पनि भन्छु, प्रधानमन्त्रीको जीवनको अन्तिम गल्ती यो नहोस्, मानिसले जीवनमा गल्ती गर्ने र त्यसलाई सच्याएर अगाडि बढ्ने भन्दै राप्रपाका अध्यक्ष लिङ्गदेनले भने, कहिलेकाहीँ गल्ती यस्तो हुन्छ कि फेरि सच्याउँछु भन्दा पनि सच्याउने मौका हुँदैन, त्यस्तो नहोस् भन्दै उनले बताएका छन्। सरकारसँग सहमति भए पनि 15 जना मिटर ब्याज पीडित घर फर्कनबाट रोकिएका छन्। 23 दिन पैदल हिँडेर न्याय माग्न काठमाडौँ आएका पीडितहरूमध्ये 15 जनामाथि पक्राउ पुर्जी जारी भएकाले उनीहरू घर फर्कन नसकेका हुन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता निर्ग नवीनका अनुसार काठमाडौँमा आएका करिब 1700 मध्ये धेरैजसो मंगलबार नै घर फर्किसकेका थिए भने 15 जना भने जिल्लामा पक्राउ पुर्जी भएकाले फर्कन नसकेको उनले बताए। ती पीडितहरू अहिले काठमाडौँमा बसिरहेका छन्, बाँकी सबैजसो घर फर्किसक्नुभयो उनले भने। तर फर्जी कागज बनाएर साहुले मुद्दा हालेर पक्राउ पुर्जी जारी भएकाहरू फर्किन सक्नु भएको छैन। पक्राउ पर्ने डरले उहाँहरू घर फर्किने अवस्था छैन। उनीहरू बाँके बर्दिया र सुर्खेतका मिटर ब्याज पीडित रहेका नवीनले बताए। पक्राउ पर्ने डरले घर फर्कन 15 मिटर ब्याज पीडित डराएका छन्। मृत्यु भइसकेका व्यक्तिको नाममा वृद्ध भत्ता लिएको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सल्यानको शारदा नगरपालिका 3 तत्कालीन वडाध्यक्ष टोपबहादुर थापा विरुद्ध भ्रष्टाचार मुद्दा दायर गरेको छ। आर्थिक वर्ष 2074-75, आर्थिक वर्ष 2075-76 र आर्थिक वर्ष 2076-77मा गरी उनले अस्तित्वमा नै नभएको मान्छे आफ्नो आमा नाता नजाई वृद्ध भत्ता बापत 51,000 रुपियाँ लिएको अख्तियारको दावी छ। उनी विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसारको कारवाहीको माग गर्दै विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कंग्रेसलाई सरकार परिवर्तनमा आफ्नो भूमिका हेर्न अनुरोध गरेका छन्। नयाँ गठबन्धन बनेपछि संसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावको समर्थन गर्दै ओलीले आफूले 2 महिनामा सरकार ढाल्दा अस्थिरता नहुने, अहिले 14 महिनामा सरकार ढाल्दा कसरी अस्थिरता भयो भनेर प्रश्न गरेका छन्। सरकार परिवर्तन भएको छ, यो स्वाभाविक हो। हामीले प्रतिस्पर्धाको प्रणाली ल्यायौँ, बहुमत कसैसँग छैन, अस्थिरताको खेती यहाँहरूले गर्नुभएको हो। ओलीले भने, पोहोर 2 महिनामा सरकार परिवर्तन गर्दा अस्थिरता लागेन, अहिले 1 वर्ष 14 महिनापछि सरकार परिवर्तन गर्दा के को अस्थिरता भयो? पोहोर अस्थिरता भएको थिएन त। पोहोर साल 2 महिना पनि नपुगिकन शान्त स्थिर भइकन सरकार परिवर्तन गरेको होइन भन्दै उनले बताएका छन्। त्यसैगरी ओलीले कंग्रेसलाई अरूलाई बेइमान भन्नु अघि आफ्नो विगत सम्झिन आग्रह गरेका छन्। कंग्रेसले गठबन्धन बदल्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्णयलाई राजनीतिक बेइमानी भनेको छ। यसको जवाब दिँदै ओलीले कंग्रेसले धोका भएको भनेकामा आश्चर्य लागेको बताउनु भएको हो। नेपाली कंग्रेसले रोस्टममा उभिएर जुन इमानको कुरा गर्यो त्यसले अचम्म लाग्यो, कसरी भन्न सकेको होला ढुक्कैले। ओलीले भने, एउटा औँला अरूलाई देखाउँदा अरू औँला आफूतिर फर्किन्छन् भन्ने बिर्सिनु हुँदैन भन्दै उहाँले बताउनुभयो।
त्यसैगरी ओलीले नयाँ गठबन्धन परिवर्तनका लागि बाह्य शक्तिमा नाम जोड्नु वाञ्छनीय भएको बताएका छन् भने अध्यक्ष ओलीले देशभित्रकै शक्तिले मिलेर गरेको कामलाई बाह्य शक्तिले गरेको भन्नु उचित नहुने बताए। हामीले सँगै मिलेर धेरै काम गरेका छौँ, राम्रा गरे जति सबै आफूले गरेको भन्छ नेपाली कंग्रेसले, अरूलाई एक छेउ जस दिन्छ। ओलीले भने यसपटक पनि नेपाली कंग्रेस मात्र होइन, अरू अरू छरछिमेकका मित्र पनि यतिको काम त हामीले गरेको भनेर हामीलाई जस दिए हुन्छ नि। सरकार परिवर्तन यताउता ख्यात्र खुत्रुक हाम्रो देशभरिका सानातिना काम त हामीले गरेको भन्दा हुन्छ। को देश आयो, कुन आयो, कसले गर्यो भनेर कहाँ अरूलाई जस दिएको। उनले गठबन्धन परिवर्तनमा प्रधानमन्त्री प्रचण्ड र आफूले गरेको जिकिर गरेका छन् र गठबन्धन परिवर्तनमा प्रचण्ड र म दुई भाइलाई जस दिए हुन्छ भन्दै केपी ओलीले बताउनुभयो। नुवाकोटको किस्पाङ गाउँपालिका 5 पोखरी गाउँका भरतबहादुर नेपालीको हत्या अभियोगमा उनका छोरा र बुहारी पक्राउ परेका छन्। 55 वर्षीय नेपालीको गत बिहिबार मध्यरातमा भएको हत्यामा संलग्न रहेको अभियोगमा मंगलबार उनका छोरा र बुहारीलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी प्रहरी नायब उपरीक्षक डीएसपी खगेन्द्र बहादुर खड्काले जानकारी दिनुभयो। डीएसपी खड्काका अनुसार पक्राउ पर्नेमा एक युवक र उनकी श्रीमती जमुना नेपाली रहेकी छन्। बाबु छोराबीच यही फागुन 25 गते रातको समयमा घरायसी विषयमा भएको विवादमा 17 वर्षीय युवक र उनकी श्रीमतीले ढोकामा लगाउने आग्लोले टाउकामा प्रहार गरी घाँटी थिचेर हत्या गरेको पाइएकाले पक्राउ गरिएको हो भन्दै डीएसपी खड्काले भने शव परीक्षण प्रतिवेदन र अभियुक्तहरूको बयानका आधारमा उनीहरूको संलग्नता पाइएकाले मुलुकी अपराध संहिता 2074 को ज्यान सम्बन्धी कसुरमा कारबाहीका लागि अनुसन्धान अगाडि बढाएका छौँ भन्दै उहाँले बताउनुभयो। प्रहरीको प्रारम्भिक अनुसन्धानका क्रममा अभियुक्तहरूले आफूहरूले भनेका विषयमा बाबुबाट असहयोग हुने गरेकाले हत्या गरेको भनेर स्वीकार गरेको पाइएको छ। ती युवकले 2 वर्षअघि जमुनासँग विवाह गरेका थिए। त्यस पश्चातदेखि नै बाबुसँग आफूहरूको विवाद उत्पन्न हुँदै आएको प्रहरी समक्ष बयान दिएका छन्। नेपाली कंग्रेसका सांसद विश्वप्रकाश शर्माले देशमा विश्वासको खडेरी परेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राखेको विश्वासको मतको प्रस्तावमाथि छलफलमा भाग लिँदै कंग्रेसका महामन्त्री समेत रहेका शर्माले गजब चाहिँ के छ भने वर्षमा 3 पटक उहाँ विश्वास पाउनुहुन्छ, अचम्मसँग विश्वास पनि प्राप्त गर्नुहुन्छ, जबकि यो देशमा सबैभन्दा खडेरी यही विश्वासको परेको छ। म अचम्मित भएर आफ्ना अभिव्यक्ति राख्न चाहन्छु। कंग्रेसले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई मत नदिने निर्णय भने हिजो नै गरिसकेको थियो। दर्शक महानुभावहरू, राजनीतिक रूपमा अविश्वास छ, गणितीय रूपमा विश्वासको जोहो हुँदैछ, प्रधानमन्त्री दाहाललाई लक्षित गर्दै शर्माले भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग आगामी चैत 6 गते प्रतिनिधि सभामा प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम गरिने भएको छ। आजका लागि सो कार्यक्रम कार्यसूचीमा रहे पनि प्रधानमन्त्रीले विश्वासको मत लिने कार्यक्रमका कारण कार्यसूचीबाट हटाइएको थियो भने प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रमका लागि यसअघि नै समूह विभाजन भइसकेको र समूह 4 मा रहेका सांसदहरूले यो महिना प्रश्न सोध्नका लागि प्रतिनिधि सभा नियमावलीको नियम 58 बमोजिम आगामी चैत 2 गते दिउँसो 3 बजे भित्र संघीय संसदको महासचिव समक्ष आफ्नो प्रश्न लिखित रूपमा दिन सक्ने सभामुख देवराज घिमिरेले जानकारी गराएका हुन्। प्रतिनिधि सभाको बैठक चैत 1 गते बिहान 11 बजेसम्मका लागि स्थगित समेत गरिएको थियो र आज 11 बजे फेरि बस्ने बताइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले यो सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रमुख सचेतक परियारले वर्तमान सरकार देश र जनताको हितमा काम गरुन्जेल टिक्ने बताएका हुन्। उनले सरकार संविधानले व्यवस्था गरे अनुरूपको जनताको अधिकार सुनिश्चित गर्ने बाटोमा रहेसम्म रहिरहने बताए। उनले वर्तमान राजनीतिक व्यवस्था, समावेशिता तथा कानुन निर्माणको सम्बन्धमा प्रश्न उठेपछि नयाँ सरकार बनाउन रासोपाले पहल कदमी लिएको बताएका छन्। उनले भने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयका मन्त्री डोल प्रसाद अर्यालले समिति गठन गरेका छन्। श्रम मन्त्रालयसँग सम्बन्धित देखिएका विवादबारेमा अध्ययन गर्न प्रवक्ता सहसचिव गोविन्द प्रसाद रिजालको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेका हुन् भने सहमतिले अध्यक्ष गरेर प्रतिवेदन पेश गरेपछि ती निर्णय तथा विवादहरूको समीक्षा गरेर निर्णय कार्यान्वयन गरिनेछ मन्त्रालयले जनाएको छ। फेरि वैदेशिक व्यवस्थापनसँग सम्बन्धित विभिन्न विषयहरूमा विवाद देखिएको छ। पूर्व प्रस्थान अभिमुखीकरण तालिमको शुल्क, वैदेशिक रोजगारीमा जाने दक्ष श्रमिकका लागि अंग्रेजी भाषा आवश्यक हुने सम्बन्धी विषय, दक्षिण कोरियामा EPS प्रणालीबाट कामदार पठाइरहेको अवस्थाका बीच E7 भिसामा समेत कामदार पठाउने लगायतका विषयमा विवाद देखिएको छ। त्यस्तै विभिन्न देशबाट कामदार माग भई आएकोमा मन्त्रालयबाट गठन भएको समितिबाट माग प्रमाणीकरण गर्ने विषय समेत विवाद देखिएको छ भने यी विषयहरूमा सञ्चार माध्यम, कामदार तथा श्रमिक स्वयंबाट समेत गुनासो आएको मन्त्रालयले जनाएको छ। त्यस्तै यी विषयमा सरकारवाला सङ्घ संस्थाले समेत प्रश्न उठाउँदै आएका छन्। विशेष गरी श्रम मन्त्रालयमा देखिएका विवाद बारेमा अध्ययन गर्न समिति गठन गरिएको छ।
नेकपा एमालेका सांसद योगेश भट्टराईले वर्तमान संसद रहन्जेलसम्म सरकार कायम रहने बताएका छन्। प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै सांसद भट्टराईले वर्तमान संसद रहन्जेलसम्ममा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार कायम रहने बताएका हुन् भने उनले अहिलेको संसदको लागि यो सरकार बनाउनु अन्तिम विकल्प रहेको बताए। उनले अर्को कुनै सरकार बनाउने कोसिस नहुने पनि बताए। सरकार निर्माणको निर्णायक शक्ति एमाले भएको उल्लेख गर्दै सांसद भट्टराईले सरकारलाई आगामी 4 वर्षसम्म अगाडि बढाउने दायित्व एमालेकै भएको बताए। उनले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउने चर्चा गरेर वर्तमान सत्ता समीकरणलाई अविश्वासतिर नधकेल्ने पनि बताएका छन्। देशका विभिन्न स्थानमा गएको 24 घण्टामा 16 स्थानमा आगलागी र 9 स्थानमा डढेलोको घटना भएको छ। घटनामा मानवीय क्षति भने हुन नपाएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। प्राधिकरणका अनुसार बाजुरा, भोजपुर, पाँचथर, धनकुटा, गोर्खा, झापा, सप्तरी, तेह्रथुम, सिराहा, भक्तपुर, मकवानपुर, धनुषा, धादिङ, पाल्पा र इलामका विभिन्न स्थानमा आगलागीका घटना भएका थिए। त्यस्तै पर्वत, कास्की, रामेछाप, तेह्रथुम, सोलुखुम्बु, गुल्मी, धनुषा, धनकुटा र खोटाङका विभिन्न स्थानमा जंगलमा डढेलो लागेको थियो भने आगलागी र डढेलोबाट अनुमानित 59,37,900 रुपियाँ बराबरको धनमाल क्षति भएको प्राधिकरणले जनाएको छ। स्थानीय प्रहरी, सशस्त्र प्रहरी सेना र सर्वसाधारणको प्रयासबाट आगलागी र डढेलो नियन्त्रण गरिएको जानकारी प्राधिकरणकी प्रवक्ता गोमादेवी चेम्जोङले दिएकी छन्। त्रिभुवन विश्वविद्यालयको परीक्षा नियन्त्रण कार्यालयले चैतदेखि विद्यार्थीको शैक्षिक प्रमाणपत्र अनलाइन मार्फत दिने भएको छ। कार्यालयका प्राविधिक प्रमुख दीपक शाहीले चैतदेखि विद्यार्थीको शैक्षिक प्रमाणपत्र अनलाइनबाट दिने गरी तयारी भइरहेको बताएका हुन् भने आउँदो महिनाबाट पूर्ववत योजना अनुसार अनलाइनबाट आवेदन लिने र उपत्यकाको लागि बल्खुबाट र अन्य क्षेत्रीय परीक्षा नियन्त्रण कार्यालयबाट वितरण गर्ने गरी काम गर्दछौँ भन्दै उहाँले हामीसँग बताउनुभयो। यसअघि परीक्षा नियन्त्रण कार्यालयले 15 माघबाटै अनलाइन मार्फत सेवा दिन सुरु गरेको घोषणा गरेको थियो भने तर त्यस दिन वेबसाइट ह्याक भएपछि सेवा अवरुद्ध भएको थियो। वेबसाइट सञ्चालन भएपछि सर्वोच्चले अनलाइन मार्फत आवेदन सङ्कलन मात्र गर्दै आइरहेको छ। अर्बपति एलन मस्कका योजना तथा घोषणाहरूले प्राय विश्वलाई नै चकित पारिदिने गर्दछ। पछिल्लो पटक मस्कले माइक्रोब्लगिङ साइट एक्स यानि कि पहिलाको ट्विटरमा गरेको एउटा टिप्पणीले पनि ठूलै तरङ्ग पैदा गरेको छ। ट्विटर हालको एक्स कम्पनी खरिद गरेर त्यसमा विभिन्न खालका प्रयोग तथा परिवर्तनहरू गर्दै आएका मस्कले एक्स प्लेटफर्म मार्फत अब स्मार्ट टिभी पनि सुरु गर्ने भएका छन्। हुन त कम्पनीले यसअघि नै एक्समा लामो भिडियोहरू पोस्ट गर्ने सुविधा उपलब्ध गराइसकेको छ। गत वर्ष एकजना प्रयोगकर्ताले त एक्समा एउटा पुरै फिल्म नै अपलोड गरिदिएका थिए, तथापि पछि उक्त पोस्टलाई हटाइएको थियो। अब एक्समै स्मार्ट टिभी फिचर पनि थप गर्ने मस्कको घोषणाले भविष्यमा खास गरी युट्युबरलाई ठुलै धक्का पुग्ने विश्लेषण गरिएको छ। मस्कले भने छिट्टै आउँदैछ। सोसल मिडिया प्रयोगकर्ता डोगी डिजाइनरले एक्समा एउटा तस्बिर पोस्ट गरे जसमा स्मार्ट टिभीको भित्र एक्स प्लेटफर्म देखाइएको थियो। उक्त पोस्टलाई पुनः पोस्ट गर्दै एलन मस्कले कमिङ सुन अर्थात् छिट्टै आउँदैछ भनेर लेखेका थिए। मस्कको उक्त पोस्टपछि नै अनुमान लगाइएको छ कि कम्पनीले छिटै स्मार्ट टेलिभिजनमा एक्स एप जारी गर्नेछ जसमा भिडियो आदि हेर्न सकिनेछ। दर्शक महानुभावहरू, यसबाट युट्युबलाई सकस पर्न सकिने देखिएको छ। नेपालमा भाइबर औपचारिक रूपमै सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धी निर्देशिका 2080 अनुसार पहिलो पटक भाइबर नेपालमा सूचीकरण भएको हो। पछिल्लो समय सामाजिक सञ्जालको दुरुपयोग बढेको भन्दै गत 23 कार्तिकमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले त्यसलाई नियमन गर्न सूचीकरणको नियम ल्याएको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयका प्रवक्ता नेत्र प्रसाद सुवेदीका अनुसार मन्त्री परिषद बैठकले स्वीकृत गरेको निर्देशिका बमोजिम तोकिएको प्रक्रिया पूरा गरेर भाइबर सूचीकरण गरिएको हो। भाइबरले सूचीकरण भएको प्रमाणपत्र नै लगेको छ भने उनले भने लिङ्कड इनले पनि सूचीकरणका लागि आवेदन दिएको छ। विशेष गरी नेपालमा पहिलो पटक भाइबर सामाजिक सञ्जालका रूपमा सूचीकृत भएको छ। राष्ट्रिय चलचित्र पुरस्कारको मुद्दाका बारेमा उच्च अदालत पाटनले फिल्म प्रकाशको सेन्सर पासको सकल प्रमाणपत्र झिकाउन आदेश दिएको छ। न्यायाधीशद्वय धीरबहादुर चन्द र कैलाश प्रसाद सुवेदीको संयुक्त इजलासले प्रकाश फिल्मलाई प्रदर्शनका लागि स्वीकृति नदिएको बारेमा केन्द्रीय चलचित्र सङ्घर्ष अथवा जाँच समितिबाट बुझ्न र दिएको भए प्रमाणित प्रतिलिपि पेश गर्न आदेश दिएको हो। यो मुद्दामा बुधबार पक्ष र विपक्षका वकिलहरूले बहस गरेका थिए। 2079 भदौ 5 गते प्रकाशको सेन्सर जाँच भएको केन्द्रीय चलचित्र जाँच समितिको विवरणमा देखिन्छ भने फिल्म प्रकाशका निर्देशक दिनेश राउत, लेखक विकास सुवेदी र फिल्म छायाङ्कन भएको थलो जुम्लाको सिङ्जाका स्थानीय मिनराज आचार्यले परमादेश माग गर्दै असोज 5 गते रिट दायर गरेका थिए। आउनुहोस् दर्शक महानुभावहरू, आजको स्वास्थ्य सम्बन्धी समाचार बारेमा तपाईहरूलाई जानकारी गराउँ। घुँडा दुखाएको उपचारमा PRP therapy कति उपयोगी छ त?
पहिले कसैलाई घुँडा दुख्ने समस्या देखा परे औषधि खाने, घुँडा सुन्निएको छ भने स्टेरोइड सुई लगाउने, फिजियोथेरापी गर्ने र यतिले समस्या समाधान नभई शल्यक्रिया गर्नुपर्ने हुन्थ्यो। अहिले चिकित्सा विज्ञानले औषधि, फिजियोथेरापी र शल्यक्रिया बाहेक पनि घुँडा दुखाइको उपचारमा विभिन्न विकल्प विकास गरेको छ। घुँडाको दीर्घकालीन दुखाइ, घुँडा खिने समस्या शल्यक्रिया मात्र होइन। यस्तो समस्यामा platelet rich plasma PRP therapy पनि विकल्प हुन सक्छ। प्लेटलेट रिच प्लाज्मा थेरापी सुरक्षित र प्रभावकारी उपचार हो, जुन चोटपटक निको पार्न र दीर्घकालीन दुखाइ कम गर्न प्रयोग गरिन्छ। यो उपचारमा बिरामीको शरीरबाट रगत निकालिन्छ, एउटा प्रक्रियागत प्लाज्मा प्लेटलेट ट्युबमा सङ्कलन गरिन्छ, त्यसपछि यसलाई बिरामीको घुँडामा राखिन्छ। त्यो प्लाज्मामा प्लेटलेट्स र ग्रोथ फ्याक्टर धेरै मात्रामा हुन्छ, जुन क्षतिग्रस्त तन्तुहरूको विकास गर्न उपयोगी हुन्छ। 80% बिरामीलाई यसले फाइदा हुन्छ। PRP थेरापीसँगै बिरामीको अवस्था हेरेर हाइड्रोलिक एसिड इन्जेक्सन दिइन्छ। साथै रेडियो फ्रिक्वेन्सी एब्लेसन र क्रायोएब्लेसन भन्ने मेसिनको सहायताले दुखाइ हुने नसालाई तातो तथा चिसोको माध्यमबाट मार्ने प्रविधिबाट पनि उपचार गरिन्छ। यो प्रविधिमा दुखाइ हुने नसालाई मात्र गरिन्छ। त्यसैगरी कस्तो अवस्थामा यो उपचार उपयोगी हुन्छ त? बिरामीको घुँडाको भिडियो एक्सरे गर्दा घुँडा कति खिएको छ, पानी जमेको छ कि छैन, कति जमेको छ, सुन्निएको छ कि छैन भन्ने कुरा पत्ता लाग्छ। एक्सरे हेरेर ग्रेडिङ गरिन्छ। पहिलो, दोस्रो, तेस्रो र चौथो घुँडा पुरै खिएको छैन, केही मात्रामा कुरकुरे हड्डी बाँकी छ भने PRP therapy उपयोगी हुन्छ। विशेष गरेर पहिलो, दोस्रो र तेस्रो चरणको समस्यामा रहेका बिरामीलाई प्लेटलेट रिच प्लाज्माले घुँडा थप बिग्रनबाट जोगाउँछ भने दुखाइ समेत कम हुन्छ। घुँडा पुरै खिएको छ, धेरै सुन्निएको छ भने PRP उपयोगी नहुन सक्छ, शल्यक्रिया नै गर्नुपर्ने हुन्छ। घुँडा खिएको र लिगामेन्ट च्यातिएको लगायत समस्यामा यो उपचार उपयोगी हुन्छ। कति बिरामीहरूमा शल्यक्रियापछि पनि यो उपचार गरिन्छ। सबै बिरामीको घुँडा जोड्नेको प्रत्यारोपण गर्न सम्भव हुँदैन। कसैको आर्थिक कारणले होला, कसैलाई विभिन्न खालका दीर्घरोग लागेर हुन सक्छ। दीर्घरोग लागेका व्यक्तिलाई घुँडाको प्रत्यारोपण गर्न कठिन हुन्छ। यस्ता बिरामीका लागि प्लाज्मा थेरापी अझै उपयुक्त हुन्छ। सामान्यतया 2 पटक यो थेरापी गर्नुपर्छ, तर शल्यक्रिया गर्नुपर्ने अवस्था छ। तर शल्यक्रिया नगरी PRP गर्छु भन्नेहरूले भने 7 पटकसम्म पनि गर्नुपर्ने हुन्छ। दर्शक महानुभावहरू, दीर्घकालीन रूपमा केही साइड इफेक्ट पो हुन्छ कि भन्ने तपाईहरू डराउनु भएको छ भने यो सुन्नुहोस्। यो उपचार पद्धतिको सबैभन्दा राम्रो पक्ष भनेकै साइड इफेक्ट नहुने हो। यो उपचारमा औषधिको प्रयोग हुँदैन, जसले गर्दा साइड इफेक्ट पनि नहुने भयो। कहिलेकाहीँ इन्जेक्सन लगाउँदा इन्फेक्सन हुने सम्भावना हुन्छ, तर विशेषज्ञ चिकित्सकबाट उपचार गरियो भने यो समस्या पनि देखा पर्दैन। रेडियो फ्रिक्वेन्सी एब्लेसन मेसिनले दुखाइ हुने नसा मार्न हिट जेनेरेट तातो निक्लिने भएकाले नसाको वरपरको तन्तुलाई पनि क्षति पुर्याउने भएकाले 10 देखि 15 दिन दुख्ने पोल्ने समस्या हुन्छ। क्रायो एब्लेसनमा भने चिसोको माध्यमबाट त्यो नसालाई नष्ट गरिने हुँदा यस्ता समस्या देखा पर्दैन। दर्शक महानुभावहरू, बिरामीलाई यो प्रविधिको बारेमा खासै जानकारी छैन। तपाईहरूले साँचो सुन्नुभयो। घुँडा दुखाइ लगायत शरीरको अन्य भागको दीर्घकालीन दुखाइमा औषधि, फिजियोथेरापी र शल्यक्रिया बाहेक अन्य उपचार विधि पनि छ भन्ने जानकारी धेरै बिरामीलाई छैन। केही बिरामीले उपचार गराएर गए भने उनीहरूको आफन्त पनि उपचार गर्न आउँछन्। यो थेरापी पटक पटक गरिरहनु पर्छ भन्ने पनि धेरैलाई लाग्छ, तर सामान्यतया 2 पटक गरे पुग्छ। पहिले भन्दा यो उपचार गर्ने बिरामीको संख्या तुलनात्मक रूपमा बढेको छ भने 2016मा यो उपचार गर्न महिनामा एकजना बिरामी आउँथे भने अहिले दैनिक 10 देखि 12 जना बिरामी आउँछन्। दर्शक महानुभावहरू, घुँडा बाहेक अन्य ठाउँको दुखाइमा पनि यो उपयोगी हुन्छ। घुँडा बाहेक पैतला पोल्ने, दुख्ने, कुर्कुच्चाको दुखाइ, ढाडको दुखाइ, कुमको दुखाइ लगायत जहाँ जहाँ मांसपेशी दुखाइ छ त्यो ठाउँको यो उपचार विधि उपयोगी हुन्छ। दुखाइ बाहेक जनै खटिराको उपचार र कपाल उमार्न पनि PRP therapy प्रयोग हुन्छ। दर्शक महानुभावहरू, यो थेरापी कसरी हुन्छ र कुन अवस्थामा गर्नुपर्छ भन्ने त तपाईँले थाहा पाउनुभयो। आखिर यो थेरापी गरेको कति खर्च लाग्छ अथवा कति पैसा लाग्छ त? PRP उपचार गर्न सजिलो र कम खर्चिलो उपचार पद्धति हो। एउटा घुँडामा PRP गर्दा करिब 3000 रुपियाँ खर्च लाग्दछ। दर्शक महानुभावहरू, तपाईँहरूलाई पनि घुँडा दुख्ने समस्या छ भने यो हामीले बताएको PRP therapy गराउन सक्नुहुनेछ। दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।